सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, केही कुराहरू राख्न चाहन्छु। म बेला बेलामा बोलिरहन्छु, यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो देशमा विकास भएन, भ्रष्टाचार भयो धेरै, घुसखोरी कमिसन हैन धेरै चाहिँ के अरे भयो, हुने कुरा भएन, नहुने कुरा धेरै भयो भन्ने गुनासो हामी सर्वत्र सुन्न सक्छौँ। तर त्यो भ्रष्टाचार कसरी किन भइराखेको छ भन्ने बारेमा त्यसका कारकहरूलाई हामी कहिले पनि निहाल्दैनौँ, बुझ्दैनौँ, खोज्दैनौँ, बुझ्न चाहँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, जति पनि यहाँ मलाई हेर्दै हुनुहुन्छ, लाइक 200 लाइक होइन जना अहिले आउँदै हुनुहुन्छ, यहाँहरू सबैजनालाई म भन्न के चाहन्छु भने हाम्रो देशको भ्रष्टाचारको है कारणहरू धेरै छन्। त्यो मध्येको एउटा कारण चाहिँ के हो भन्दाखेरि चुनावमा जनताले मासु भात खाएर पैसा लिएर अथवा कुनै खालको एउटा प्रलोभन होइन मा चाहिँ आफ्नो मत बेचेर भ्रष्ट नेताहरूलाई होइन तपाईँको चाहिँ के अरे भ्रष्ट मान्छेहरूलाई नै चुनिरहने है। फटा हो भनेर थाहा छ, तर उसले पैसा दिन्छ, मासु भात खुवाउँछ, केही लिटर पेट्रोल हालिदिन्छ अथवा कुनै किसिमको एउटा चाहिँ आर्थिक प्रलोभन उसले चाहिँ नि दिन्छ, अलिकति स्वार्थ पूर्ति गरिदिन्छ अनि त्यसमा चाहिँ भोट हाल्ने। अब थुप्रै मान्छेहरू अझै पनि तपाईँको चाहिँ नि चुनाव के हो, मताधिकार के हो, मत के हो भन्ने बारेमा चाहिँ नि अनभिज्ञ मान्छेहरू थुप्रै हुनुहुन्छ नेपालमा। त्यस्ता मान्छेहरूलाई कन्ट्रोल गर्ने चाहिँ अलिकति चाहिँ नि होइन यसो चङ्खो चतुर भन्ने खालको है, फटा खालको चलाक फटा होइन, फटा खालको चलाकले चाहिँ तपाईँको चाहिँ नि होइन गाउँ टोलमा मत यसो गर्ने है भनेर त्यहाँनिर निकै जस भनौँ न हालीमुहाली गरेको हुन्छ। अनि उसैलाई फेरि त्यहाँ चाहिँ मान्या हुन्छ कि ठुटे नेता, चिया पसलमा बसेर चाहिँ गर्ने नेता मान्या हुन्छ। अनि उसले जता जे भन्छ उसले पैसा पाउँछ, अनि उसले अलिअलि यसो बाँडिदिन्छ होला है। त्यस पछाडि उसले चाहिँ जता भन्छ त्यता चाहिँ भोट हालेको कारणले गर्दाखेरि भ्रष्ट फटाहरूले होइन, दुष्टहरूले, ज्यानमारा हत्यारा ठगहरूले हाम्रो देशको राजनीति हत्याइराखेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि यो भिडियो जति सक्दो धेरै सेयर गर्नुहोला र त्यस्ता मान्छेहरू, त्यस्ता वर्गका मान्छेहरूमा पनि पुर्याइदिनु होला जो जतिले चाहिँ नि यो होइन के भन्छ अरे फोनको एक्सेस हुँदैन, सामाजिक सञ्जालको एक्सेस होइन, पहुँचभन्दा बाहिरका मान्छेहरूलाई पनि पुर्याइदिनु होला म भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि सबैजना है चुनावमा पैसा बाँड्ने थुप्रै सुन्दैछु। यतातिर पनि तपाईँको चाहिँ नि होइन सुनसरी एकमा पनि भइराखेको छ त्यस्तो भन्नेहरू सुन्छु है। धेरै ठाउँमा त्यो खालको चाहिँ नि पहुँच भनौँ न त्यो खालको पैसाको कारणले गर्दाखेरि चाहिँ बिग्रिराखेको अवस्था छ। र पैसामा भोट जनताले बेचुन्जेलसम्म चाहिँ नेताले देश बेच्छ, भ्रष्टाचार गर्छ, उसले उठाउँछ, ऊ के भन्छ अरे एउटा व्यापारीको रूपमा प्रस्तुत हुन्छ र उसले देशको विकास, देशको सुशासन भन्दा पनि धेरै चाहिँ कुशासन चलाएर भ्रष्टाचार गरिरहँ, गर्न पाऊँ भन्नेमा चाहिँ उसको धाउने रहन्छ। यो कारण पनि एउटा कारण हो। थुप्रै अरू कारणहरू पनि छन्, जसको एउटा मुख्य कारण चाहिँ यो पनि हो। अब चुनावमा होइन टिकट बेच्ने पार्टीहरू पनि छन् यहाँनिर। अहिलेको यो आफूलाई विकल्प सम्झने के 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 भनिने दाबी दावा गर्ने तपाईँको चाहिँ नि घन्टी पार्टी छ। त्यो घन्टी पार्टीले पनि टिकटहरू बेचेको भन्ने कुराहरू आएको छ। यहाँबाट चाहिँ के सुरु हुन्छ भन्दाखेरि भ्रष्टाचारको बिउ त्यहाँ रोपिन्छ र त्यहाँबाट चाहिँ सुरु हुन्छ है, त्यहाँबाट सुरु हुन्छ। त्यसो भएको कारणले म भन्न चाहन्छु अब यस्ता मान्छेहरूलाई हामीले बिदा दिनुपर्छ। अहिले अब थुप्रै छन्, अब थुप्रै कुराहरू गर्नु मलाई मन लागेको छ छन चाहिँ, तपाईँहरूको समय छ कि छैन, म चाहिँ अब सुत्न लागेको भन्दा पनि हुन्छ। त्यसो भएको कारणले अलिक केही समय लिएर मैले गन्थन गर्न चाहेको हो यहाँहरूसँग। र मित्रहरू, तपाईँहरूले बुझ्नुपर्ने कुरा त्यो थुप्रै छन् है। अब अहिले यो घन्टी हल्लाउने पार्टीको हैन यथार्थ मैले भन्नुपर्छ। अब विरोध गरेको भन्छन्, विरोध किन गर्ने? मैले विरोध गरेको होइन, एउटा प्रतिस्पर्धीको रूपमा हामी छौँ। अब यो पार्टीको चाहिँ भिजन चाहिँ केही छैन हैन। आर्थिक उन्नति कसरी गर्ने भन्दा घन्टी हल्लाएर भन्छ। शैक्षिक उन्नति, शैक्षिक क्रान्ति, रूपान्तरण समाजको कसरी गर्ने त सामाजिक रूपमा भनेर भन्यो, त्यो पनि घन्टी हल्लाएरै भन्छ। अनि फ्यासन सो गरेर कालो चस्मा ढल्काएर हैन हिँडेर मात्रै, करोडौंको गाडीमा हिँडेर मात्रै चाहिँ नि तपाईँको चाहिँ नि चेन्ज हुने हो र है। हाम्रो राजनीतिक दर्शन के हो यसको बारेमा चाहिँ नि एकचोटि हैन बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गगन थापा, केपी ओली, राजेन्द्र लिङ्गदेन लगायतका मान्छेहरूसँग चाहिँ हैन मलाई पनि ठ्याक्कै बोलाएर स्याटा राखे। कसको भिजन कति थियो भन्ने कुरा ठ्याक्कै देखिन्थ्यो। तर डराउँछन् हर्क साम्पाङसँग हैन, यसलाई त बोलाउनु हुँदैन। पहिला यहाँ धरानको म मेयर लडिरहँदाखेरि पनि मलाई त्यो कार्यक्रममा बोलाउनु भएन। जित्ने मेयर चाहिँ म थिएँ, हावाहरू बोलाएर कार्यक्रम गरेर ऋषि धमला जानुभयो। त्यस्तै खालको स्थिति छ। यिनीहरूको भिजन के हो त भन्ने बारेमा हैन तपाईहरुले विचार गर्नुहोस्। यिनीहरूको भिजन केही पनि छैन हैन। शैक्षिक क्रान्ति कसरी गर्ने, शिक्षामा कसरी चाहिँ तपाईँको हैन परिवर्तन ल्याउने, शैक्षिक परिवर्तन नल्याइकन समाजको परिवर्तन हुँदैन भन्ने कुरा पनि बुझेको छैन यिनीहरूले। अब त्यो कसरी ल्याउने भन्दा घन्टी बजाएर भन्छ, जे पनि घन्टी बजाउने है। अनि मिडिया मेनिपुलेसन गर्ने है, मिडिया अब तपाईँको थुप्रै थुप्रै अब खर्च गरेर अब फन्डिङ धेरै होला तपाईँको चाहिँ नि मिडिया खरिद गर्ने, अनि त्यहाँदेखि तपाईँको जे पाए त्यही भन्यो, जथाभावी भन्यो, त्यस्तो खालको छ। त्यसले गर्दाखेरि मैले बारम्बार भनिराखेकै छु मेरो भिजन के छ भनेर। यहाँ त मनोज केसी भन्नेले भनिराखेको छु। मैले यसो हेरेँ, थुप्रै कमेन्टहरू छन्, तीमध्ये केही कुराहरू मैले हेरिरहेको छु। भिजन के छ भन्ने बारेमा मैले कति भन्ने, थुप्रै आमसभामा भनिरहेको छु त मैले हैन। यो घन्टी हल्लाएर जे पनि घन्टी हल्लाएर हैन। अब यो घन्टी पार्टी भनेको यति तपाईँको चाहिँ नि ऊ देखिन्छ हैन। यसको सभापतिले भारतलाई जे पनि बुझाउन तयार छु, मलाई प्रधानमन्त्रीको कुर्सी चाहियो भने मुकुल ढकालले भनेको छु। मुकुल ढकाल भन्ने मान्छे रहेछ यो घन्टी पार्टी सुरुमा बनाउने मान्छे चाहिँ हैन। ब्याकग्राउन्डमा चाहिँ उसले प्ले गरेको रहेछ सब थोक। उसले भनेको कुरालाई खण्डन गर्न सकेन यो पार्टीको मान्छेहरूले। एमसीसीको त मतियारै हो हैन, एमसीसी राष्ट्रघाती एमसीसीको मतियारै हो। अब अहिले आएर भारतीय गाडी प्रयोग गर्ने पनि यिनीहरू नै रहेछ। यसो हुँदाखेरि चाहिँ स्योर एन्ड सर्टेन हामी के देख्न सक्छौँ भन्दाखेरि इनकेस घन्टी पार्टी अगाडि आइहाल्यो भने चाहिँ यसले चाहिँ हाम्रो देशको सोभरेन्टीमा ठुलो तपाईँको चाहिँ नि उ गर्ने देखिन्छ है। किनभने ती प्रश्नहरूको उत्तर है अनुत्तरित प्रश्नहरू अझै पनि छन्। अनि यसको पछाडि लाग्ने मान्छेहरू पनि अचम्म लाग्छ, खोइ कस्ता मान्छेहरू छन्, गाली थुप्रो गरिराखेको हुन्छ है, गाली चाहिँ थुप्रो गरिराखेको हुन्छ। यहाँ पनि भन्दैछ, थुप्रो भन्दैछ हैन। यहाँ म कमेन्ट अफ गर्दिनँ, जस हेरिरहेको हुन्छु कतिपय कुराहरू हैन। अनि यिनीहरूको काम भनेको चाहिँ यही हो, अब अलिकति गाली गर्ने खालको हैन, तर्कमा नगर्ने, तर्क गर्न नसक्ने, हार्ने तर्कमा हैन, तर्कमा हारेर चाहिँ के गर्ने भन्दा गाली गर्ने के, गाली गलौज गर्ने, यस्तो उस्तो भन्ने रहेछ। यस्तो तरिकाले राजनीति हुँदैन है मित्रहरू, म त्यो भन्न चाहन्छु। अब यो पार्टीको नेताहरूको त तपाईँको चाहिँ नि सार्वजनिक मन्तव्य पनि आउँदैन हिजोआज हैन। कुन हालतमा बोल्ने, कसरी बोल्ने, अब केस पनि थुप्रो केस छ है। अब पत्रकारको, ड्राइभरको, सहकारीको देखि लिएर हरेक कुराहरू तपाईँको छ। अब यो कुराहरू हेर्दाखेरि चाहिँ तपाईँ के देखिन्छ भन्दाखेरि क्लियर भएन हैन। र अहिले तपाईँको चाहिँ नि अहिलेको इन्टेरिम गभर्मेन्ट जुन छ, अन्तरिम सरकार, त्यो अन्तरिम सरकार पनि तपाईँको चाहिँ नि ऊ नै हो, के भन्छ अरे यो घन्टी पार्टीसँगै सम्बन्धित हो, किनभने त्यो सबै तपाईँको चाहिँ नि त्यहीसँग मिलेको छ। यो ठुलो ठुलो तपाईँको ऊ छ है, र त्यहाँका मिनिस्टरहरू पनि सबै यता आएर चुनाव लडिरहेको भन्ने कुराहरू पनि सुनिन्छ। त्यसले गर्दाखेरि पनि हामी भन्न सक्छौँ। र यो चाहिँ यो डिजाइन हो। र यो पार्टीले तपाईँको चाहिँ नि जितेपछि, जित्यो भने होइन, जित्न जित्दैन, जित्यो भने पनि होइन, एउटा फर इक्जाम्पल केही हुँदैन भन्न त सकिँदैन, सम्भावनाको खेल हो। ल उल्का अचम्म भएर जित्यो भने पनि यो पार्टीले केही पनि गर्दैन, माखो मार्दैन होइन, किनभने विचार छैन यहाँ, सत्ता लिप्सा मात्रै छ र त्यो सत्ता लिप्साले राम्रो परिणाम दिँदैन। र त्यसका पछि चाहिँ हुल हुज्जत गर्ने खालको चाहिँ नि होइन, सत्यलाई स्वीकार्न नसक्ने मान्छेहरू छन्। र बालेन भन्ने मान्छेलाई प्रधानमन्त्री बनाउँछु भनेर अगाडि बढेको छ। त्यो मान्छे चाहिँ हामी जस्तो खुलेआम हिँड्न नसक्ने मान्छे हो होइन, हामी जस्तो खुलेआम हिँड्न नसक्ने मान्छे, 50 जनाको सेक्युरिटीमा होइन हिँड्ने मान्छे हो, जनता समक्ष पुग्न नसक्ने मान्छे, जनतासँग पुग्न नसकिसकेपछि अब जनताको पिर मर्का के छ त्यो बुझ्ने त कुरै भएन। गरिब दुखीलाई देखि नसहने होइन, गरिब दुखी सामान्य गुजारा गरिरहेको छ भने हतार गाह्रो उसलाई चाहिँ कारवाही गरिहाल्ने टाइपको त्यो खालको विचार पनि नभएको भएको कारणले गर्दाखेरि अब उसलाई अगाडि सारेर आएको अब यहाँ थुप्रै रिसाइराख्नु भएको छ, केही फरक पर्दैन, सत्य कुरा सुन्नुपर्छ है। जो चाहिँ त्यत्रो त्यत्रो तपाईँको चाहिँ नि घटना घट्यो भदौ 23 र 24 मा, त्यस पछाडि एक मिनटको लागि पनि बाहिर निस्किन नसकेर महिनौ महिनाभित्र लुकेर बस्ने होइन, त्यो खालको मान्छे, त्यस्तो खालको मान्छेलाई अगाडि सारेर आएको छ। अर्को छ फेरि अनेक परीको झमेला होइन, हप्तामा एकचोटि धरौटी बुझाउनु पर्ने खालको स्थितिमा आइरहेको छ। यसले गर्दाखेरि अब यो सबै कुरा फेरि घन्टी हल्लाएर हुन्छ भन्नेहरूको पार्टीले चाहिँ खास केही पनि गर्दैन। त्यो पुरानोको सट्टामा तपाईँको विकल्प मात्रै भनेर भएन नि, पुरानोको सट्टामा विकल्प, विकल्प चाहिँ फेरि कस्तो विकल्प भन्दाखेरि उन्नति प्रगति सहितको विकल्प, राष्ट्रियता सहितको विकल्प, स्वाधीनता सहितको विकल्प होला नि त होइन। त्यो बिनाको विकल्प त के विकल्प भयो त फेरि है होइन। पहिला देशलाई होइन चितुवाले चिथोर्दै थियो, पछि गएर बुवासोको हातमा पर्यो भने जस्तो मात्रै न हो है। पहिला चाहिँ चितुवाले चिथोर्दै थियो देशलाई होइन, यसरी देश रगतै रगत बनाउँदै थियो, पछि फेरि बुवासोको हातमा पर्यो भने जस्तो मात्रै हो, केही पनि आउँदैन त्यहाँबाट, परिवर्तन आउँदैन, घातक। हर्क साम्पाङले भनेको कुरा अहिले समाजले बुझेन र यो चुनावमा होइन नेपालीले बुझेन भने पछि पछुतो सिवाय केही पनि हुँदैन, पछुतो सिवाय केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पुरानाले भत्काएको देश होइन जलाउने मान्छेहरू, एउटा चाहिँ देश भत्काउने, अर्को चाहिँ भत्कियो देश भनेर जलाउने, यस्ता मान्छेहरू थुप्रै छन्। त्यस्ता मान्छेहरूको पछाडि हामी लाग्नु हुँदैन है। म त्यो भन्न चाहन्छु सबैजनालाई, हामी तपाईँको चाहिँ नि अगाडि बढ्नुपर्छ है। यहाँ तपाईँहरूलाई यो अब जति पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, कमेन्टमा पनि थुप्रै आइराखेको छ होइन। यो गाली गलौज गर्नेहरू त सबै यो चाहिँ नि घन्टी बजाउनेहरू नै हो है। यही घन्टी बजाउनेहरूलाई चाहिँ तिमीहरूको नेताको होइन के छ त, तपाईँहरूको नेताको भिजन के छ एकचोटि सोध्नु न, केही पनि छैन।
केही पनि छैन, होइन? त्यो हो। ल, यो देशलाई विदेश बनाउनतर्फ लागेको छ, यो प्रष्ट देखिन्छ। र यो देशको माया लाग्छ भने, होइन, माया लाग्नेहरू वास्तवमा यस्तो हुँदैन पनि है, माया लाग्नेहरू त्यस्तो हुँदैन। यो चिज तपाईहरुले बुझ्नु जरुरी छ। यो साइबर सेनाहरू तयार गरेर, होइन, गाली गलौज गर्न लाएर अहिले पनि यहाँ थुप्रै हुनुहुन्छ तपाईँहरू, होइन, केही फरक पार्दैन मलाई है। तपाईँहरूले यो कुरा सुन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। तपाईँहरूको नेता भनेको नेता नै होइन त्यो है, जसको पब्लिक तपाईँको छैन फेस गर्न सक्ने क्षमता छैन, होइन, पब्लिकले उठाएको प्रश्नहरूको उत्तर दिने क्षमता छैन, लागेका नैतिक तथा तपाईँको छैन कानुनी प्रश्नहरूको उत्तर दिने क्षमता छैन है। यो देशलाई कसरी चाहिँ नि, पुरानोको त कुरै गर्न चाहन्न म, पुरानो त सबै तपाईँको छैन होइन, सोरपटार यो देशलाई होइन बनाउन नसक्ने मान्छेहरू, होइन, देशमा चाहिँ हजारौं युवा दैनिक चाहिँ नि विदेश पलायन हुनुपर्ने बाध्यता ल्याउने मान्छेहरू, यिनीहरूको कुरा गरेर साध्य छैन। अहिले मैले भन्न खोजेको कुराहरू चाहिँ नयाँ जुन विकल्पको रूपमा मैले यहाँनिर नेपाली जनतालाई सघाउन चाहिराखेको छु कि कुरा के हो भन्ने। र कतिपय मान्छेहरू चाहिँ नि भ्रम, होइन, त्यो गलत तपाईँको चाहिँ नि सोचेर भुलवश त्यसतर्फ लाग्ने मान्छेहरूलाई मैले चाहिँ नि होइन बाटो सही देखाउन खोजेको मात्रै हो है। त्यसो भएको कारणले गर्दाखेरि भिजनै नभएको पार्टी, होइन, वजनै नभएको पार्टी, होइन, जुन पार्टीको धेरै खालका तपाईँको चाहिँ नि किस्साहरू छन्, ती त्यस्ताको पछाडि विकल्प सम्झेर कुद्ने हुलहुजत गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, that is not the way. Just okay, come back है। भोलिको दिनमा देश रहेन भने के हुन्छ? मैले जेनजीको आन्दोलन पछाडि देश जलेर होइन खरानी भइराखेको बेलामा यो देशलाई सम्हाल्न निस्किन्छु भनेर भन्दाखेरि मलाई खिसीटिउरी गर्ने पनि यस्तै यो साइबरमा, होइन, साइबर स्यालहरू थिए। पछि गएर त थाहा होला नि त, होइन, पछि गएर थाहा होला जेनजी म घाइते छु भनेर। अस्ति भर्खर यो चाहिँ नि होइन त्यहाँ आउँदै थियो, घाइतेलाई कुरै छैन यो त्यो भन्दै थियो। त्यस्ता घाइतेहरूको लागि के गर्न सक्यो त? केही पनि गर्न सकेन, होइन। खोइ त भ्रष्टाचारको के अरे भ्रष्टाचारीलाई कारवाही गर्ने, कुनै भ्रष्टाचारीलाई कारवाही भयो त? भएन। अय्या हो, त्यसको उपलब्धि हामी रवि लामिछानेजी चाहिँ निस्किनु भयो जेलबाट, त्यति हो एउटा उपलब्धि। त्यसको लागि चाहिँ अब यो टोलीले सेलिब्रेसन गरिराखेको होला, तर ती हजारौं बचतकर्ताहरूको बचत के हुने भन्ने बारेमा त फेरि बन्द छ। त्यसो भएको कारणले म भन्न चाहन्छु सबैजनाले कुरा बुझ्नुपर्छ, जिब्रो चपाएर बोल्ने पनि होइन, साँचो कुरा सुन्न सक्नुपर्छ, होइन। तपाईँको कान साँचो कुरा सुन्नलाई हो, तपाईँको दिमाग साँचो कुरा बुझ्नलाई हो, तपाईँको आँखा साँचो कुरा हेर्नलाई हो है। यो कुराहरू हामीले बिर्सनु हुँदैन, ढाकछोप गरेर हुँदैन। मेरो पार्टीको सभापति, मेरो पार्टीको अध्यक्ष, मेरो पार्टीको नेता भनेर हुन्छ र हुँदैन है। त्यो मान्छे त निस्क्यो, तर अब के हुने हो त भन्ने कुरा थुप्रो छ। सोको कारणले गर्दाखेरि थुप्रै छन् साथीहरू है। मैले यहाँ कसैलाई आरोप लगाएको होइन, साँचो कुरा चाहिँ बोलेको, साँचो कुरा सुन्नुपर्छ भन्ने आह्वान गरे हो, यति कुरा हो। र यहाँ सबैजनालाई म भन्न चाहन्छु, अब लेट नगर्नुहोस्, कुरा बुझ्नुहोला। यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। यसपालि मासु भातमा कसैले पनि भोट नबेच्नु, थोरै पैसामा कसैले पनि भोट नबेच्नु, होइन। देश बेचेको, विदेशबाट तपाईँको फन्डिङ गरेको, देश बेचेको पैसा लिएर भोट किन्न आइराखेका छन् भन्ने कुरा मैले थुप्रो सुनिरहेको छु। त्यस्ता मान्छेहरूलाई श्रम संस्कृतिका श्रमदाताहरूले त्यस्ता कोही तपाईँको चाहिँ भेटियो भने त्यसलाई प्रमाणित गरेर पाता कसेर बाँसघारीमा बाँध्नु, म त्यो भन्न चाहन्छु। धन्यवाद छ।